के तपाईहरू SIP systematic investment plan open ended mutual फन्डको आइपिओमा apply गर्न गाह्रो भयो? गाह्रो भयो भने चिन्ता नगर्नुहोस्। आजको यस भिडियोमा म तपाईहरूलाई एसआइपी म्युचुअल फन्ड्समा अनलाइन अप्लाई कसरी गर्ने सम्पूर्ण तरिकाहरू स्टेप बाई स्टेप सिकाउने छु। सम्पूर्ण तरिकाबारे जान्नको लागि यो भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला र भिडियोलाई लाइक गरी च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर साइडमा रहेको बेल आइकनमा क्लिक गरी अल नोटिफिकेसनमा क्लिक गर्नुहोला, किनभने यस्तै खालको उपयोगी भिडियोहरू म बनाउँदै गर्छु। सबभन्दा पहिला तपाईहरूले नोटिफिकेसन पाउनुहुन्छ र मैले बनाएको सम्पूर्ण भिडियोहरू तपाईहरूले हेर्न सक्नुहुन्छ। सुरु गरौँ आजको खास विषय वस्तुबाट। जस्ट तपाईहरूले मेरो सेयर खोल्नुहोला, जसरी मैले यहाँ खोलेको छु। अनि यहाँ तपाईहरूले यहाँ डिपोजिटरी पार्टिसिपेन्ट राख्नुहोला, युजर नेम र यहाँ पासवर्ड राखेर लगइन गर्नुहोला। लगइन गरिसकेपछि यस्तो इन्टरफेस खुल्छ। यहाँ तपाईहरूले जानुहोला यो थ्री डटमा क्लिक गर्नुहोला। थ्री डटमा क्लिक गरिसकेपछि यहाँ तल हेर्नुहोला माई आसवा दिएको छ। यहाँ यो तपाईहरूले माई आसवामा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तपाईले यो अप्लाई फर इस्यु यहाँ हेर्नुहोला। यहाँ सेकेन्डमा हेर्नुहोला सानिमा फ्लेक्सी फन्ड दिएको छ। यो ओपन इन्डेड म्युचुअल फन्ड हो। यसमा तपाईहरूले अप्लाईमा क्लिक गर्नुहोला। अप्लाईमा क्लिक गरिसकेपछि तपाईहरूले यो सानिमा फ्लेक्सी फन्डको बारेमा यहाँ तपाईहरूले हेर्न सक्नुहुन्छ। यहाँ इस्यु म्यानेजर सानिमा क्यापिटल लिमिटेड दिएको छ। इस्यु ओपन डेट 2025-2-18 बिहान 10 बजेदेखि, इस्यु क्लोज डेट 2025-2-23 बेलुका 5 बजेसम्म छ। नम्बर अफ सेयर इस्युड यहाँ दिएको छ, यो हेर्नुहोला। प्राइस पर सेयर तपाईको 10 रुपियाँ दिएको छ। मिनिमम क्वान्टिटी तपाईले भर्नुपर्ने 100 छ। म्याक्सिमम क्वान्टिटी भर्नुपर्ने तपाईले 40 लाखसम्म अधिकतम चाहिँ भर्न सक्नुहुन्छ। अनि डिभिजिबल क्वान्टिटी तपाईको 10 छ, 10ले डिभाइड गरेर चाहिँ भर्दै भर्न सक्नुहुन्छ तपाईहरूले। यहाँ अब यहाँ तपाईले यहाँ ब्याङ्कमा जानुहोला, आफ्नो ब्याङ्क यहाँ सिलेक्ट गर्नुहोला, जस्तै मैले यहाँ गरेँ। त्यस्तै तपाईले यहाँ एकाउन्ट नम्बर यहाँ सिलेक्ट गर्नुहोला। अनि गरिसकेपछि ब्रान्च आफै आउँछ। त्यसपछि कति किता तपाईले यहाँ राख्न चाहनुहुन्छ त्यति किता तपाईहरूले के गर्नुहोला, यहाँ चाहिँ राख्नुहोला। मिनिमम 100 किता छ। अनि तपाईले मैले यहाँ राखेँ, आफूले भर्नुपर्ने किता मैले यहाँ राखेँ। अनि राखिसकेपछि यो सिआरएन नम्बर तपाईहरूले के गर्नुहोला, लेख्नुहोला। ब्याङ्कले सिआरएन नम्बर दिएको हुन्छ, त्यो लेख्नुहोला। यदि बिर्सिसक्नु भएको छ भने ब्याङ्कमा सम्पर्क गर्नुहोला तपाईहरूले। जस्तै मैले यहाँ लेखेँ। यसरी तपाईहरूले लेखिसकेपछि यहाँ तल जानुहोला। अनि तल गएर यहाँ हेर्न सक्नुहुन्छ, यहाँ दिएको छ, तपाईको यहाँ दिएको छ I here by यहाँ दिएको छ। तपाईले यहाँ क्लिक गर्नुहोला। अनि क्लिक गरिसकेपछि यहाँ क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तपाईहरूले प्रोसिड यहाँ दिएको छ, प्रोसिडमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तपाईले 4 डिजिट ट्रान्ज्याक्सन पिन यहाँ राख्नुपर्ने हुन्छ। तपाईले यहाँ राख्नुहोला त्यो 4 डिजिटको ट्रान्ज्याक्सन पिन यहाँ तपाईहरूले के गर्नुहोला, राख्नुहोला। जस्तै मैले यहाँ राखेँ। अनि राखेर तपाईहरूले के गर्नुहोला, अप्लाई यहाँ दिएको छ, अप्लाईमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ share has been applied successfully। यो तपाईको के भयो त, सक्सेसफुली चाहिँ अप्लाई भयो। यही प्रोसेसबाट एसआइपी ओपन इन्डेड म्युचुअल फन्ड्सको आइपिओमा अप्लाई गर्न सक्नुहुन्छ। यो भिडियो कस्तो लाग्यो कमेन्ट सेक्सनमा आफ्नो विचार राखिदिनु होला। Thank you for watching.